भर्खर क्रेजी क्रेजी पानी परेको थियो। This is around Kupondole area, if you not recognize it already. हामी छौँ यहाँ यो ठाउँमा ल। It's called Tea So Hot RC car food diecast. So who cares about RC cars? RC cars भनेको रिमोट कन्ट्रोल गाडीहरू। एलिमेन्ट्सको स्टुडियो गएको थिएँ र केटाहरूसँग चाहिँ क्या मजाको एउटा आरसी कार थियो क्या। अनि हामी क्याम्प स्याम्प गरिरहेको छौँ नि त। अनि I thought maybe अहिलेसम्म चाहिँ मसँग घरमा एउटा मेरो ल्यान्ड क्रुजरको सानो एउटा मिनेचर मोडल छ, सानोतिनो चेयर्सहरू 3D print गरेको थिएँ मैले डाइकास्टर नेपाल भन्ने पेजको थ्रुबाट। अनि यसको जिम्नीको पनि छ, तर थ्री डोरवालाको सानो छ। What do you know about RC cars? खासै थाहा छैन?
खासै केही थाहा छैन।
सो मैले अस्ति हाम्रो एउटा दाई हुनुहुन्छ क्या, पहिला रेडियो लेजेन्ड हो उहाँ दाई, उहाँ दाईसँग मिटिङ गरेको थिएँ। दाईले चाहिँ मलाई दुई थरीको हुन्छ भाइ, एउटा toy grade, hobby grade. Toy grade भनेको चाहिँ सस्तो, पटक्क केही भाँच्यो भने बिग्रियो। हबी ग्रेड भनेको चाहिँ केही बिग्रियो भने पनि बनाइराख्न मिल्ने, खर्च लाग्ने, लाइक our 4x4। अब हामी त्यस्तोको खोजीमा छौँ। सो टिसो हट यो हल्का तपाईँले टिकटक सिकटकमा पनि देखिरह होला, मेरोमा एक दुईचोटि चाहिँ आएको थियो। मसँग यही डिट्टु छ, सेम, खालि त्यो यस्तो सुटकेस जस्तो हराएको छ। मेबी यताको पच हानिदिनु पर्ला, थाहा पाउँदैन होला केटाहरूले। र डाइकास्ट भनेको चाहिँ यस्तो यस्तो कुरा हो। आरसी भनेको के हो, अब भित्र गएर हेर्छौँ। सो मैले LC 80 सिरिजको सामानहरू एक्चुली हाम्रो बजारमा खोज्दै थिएँ कि ब्रो, यो देखेँ अनि मलाई यो हेर्ने बित्तिकै वाह हो, खै किन किन्न मन लाग्यो। यसको सप्लायरको घरैमा गएर लिएँ मैले, त्यसपछि जिम्नी पनि अर्डर गरेँ। अनि मैले यो आइडिया नि दामी लाग्यो नि त मलाई। यो हाल्नुको अर्को मेन रिजन के हो भने त भाइब त हो। यो यहाँ राख्दा खसिरहन्छ क्या मान्छेले चलाएर, मलाई चाहिँ त्यो इस्यु परेको छ। यो भयो भने खसेन नि होइन ब्रो, लाइक यसलाई त यस्तो गऱ्यो भने जान्छ क्यारे नि, जान्छ नि, यो आफै अगाडि जान्छ, बिस्तारै जान्छ, मेरो पनि बिस्तारै जान्छ। यसलाई चाहिँ डाइकास्ट भन्छ। ब्रो तपाईँ हो यहाँको होस्ट, तपाईँसँग भिडियो बनाउँदा हुन्छ?
यस।
तपाईँको इन्ट्रोडक्सन अनि यो प्लेसको बारेमा अलिकति।
मेरो नाम चाहिँ भवेन, म चाहिँ मोस्टली इभेन्ट्स नै गर्छु। सो हामीले चाहिँ will so hot भनेर चाहिँ एउटा कम्युनिटी स्टार्ट पनि गरिरहेको थियौँ।
ओके।
सो यो सप स्टार्ट गर्ने कुरा पनि भयो। सो नाम के राख्ने भन्दाखेरि अनि टिसो हट भनेरै राख्यौँ क्या। सो चिया खाने, रमाइलो गर्ने, यता यी सबै हेर्ने। अब यो चाहिँ हामीले खास हाम्रो कलेक्टर्सको लागि वाल जसरी राखिराखेको हो।
एक्चुली मान्छेहरूलाई डाइकास्ट र आरसीको एक्चुली अलिकति हल्का इन्फो दिइदिउँ न before we go there.
Okay दाइ, सो डाइकास्ट चाहिँ अब मेजरली भनेको कास्टिङ गरेर बनेको कुरा भएकोले डाइकास्ट भनेर स्टार्ट भएको हो। जस्तो गाडी छ त्यस्तै खालको रेप्लिका 1:4 स्केलको मेजरली पपुलर छ। सो त्यो बाहेकको 1:32, 24 त्यो स्केल हेरेर नै हुन्छ। डाइकास्ट भनेको चाहिँ जस्ट रेप्लिका मोडल मात्र हो। सो आरसी भनेको चाहिँ रिमोट कन्ट्रोल भएकोले so it's a different thing खालको नै छ।
सो यो पछाडि भएको यो डाइकास्ट भयो। Can we go अलिकति अगाडि and check it out? So this is I think 1/64 डाइकास्टहरू।
64, हजुर, 1/64 नै हो। मोस्टली यो हाम्रो पर्सनल कलेक्सनको नै छ अहिले, त्यस्तो साह्रो पनि छैन।
So like how expensive can these get or like normally prices कति हुन्छ यो यस्तोको?
सो
मैले यस्तो कलेक्ट गरेर टन्नै मान्छे देखाएको छु।
कुन ब्रान्डको लिने भन्नेमा भर पर्छ त। अब हट विल्सको हामीले यता भाटभटेनी अर फन स्टेसन यताउतिबाट लियो भने 320 हो बेसिक प्राइस।
ओके,
सो त्योबाट अब अलिकति नो rare भन्दा पनि बेसिक त्यतिमा आउँछ।
जति रेयर छ। ए no, brand या
सो त्यसको नि प्रिमियममा गयो भने 800, 1000, 1200 त्यो रेन्ज माथि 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 जाँदै नै हुन्छ। सो यसमा पनि यो तपाईँको क्वालिटी पनि त्यो मेन डिफ्रेन्ट हुन्छ कि
या मेटलले दामी हुँदो रहेछ, टायर्स पनि दामी, सस्पेन्सन के के हुँदो रहेछ।
मेटल, टायर, सस्पेन्सन
Yeah, these are collected by adults actually mostly होइन।
adult.
मैले नै एकदमै लेजेन्डरी दाईसँग दुई चारवटा कुरा बुझेर अब about these I don't know होइन, यो this is not my thing, म यो चाहिँ कलेक्ट गर्दिनँ। मैले जुन जुन गाडी किनेँ नि, जस्तै अब लाइक this size, मैले चाहिँ एउटा मेरो स्टुडियोमा यो र जिम्नी चाहिँ आफ्नै ओन गर्ने अनि ठक्क क्याम्पिङ भाइब टाइपको केही न केही चाहिँ बनाएको छु। यो छ क्या दामी।
सबैजनालाई त्यो ठुलो स्पेस हुँदैन, त्यसले गर्दाखेरि चाहिँ त्यो सानोवाला अलिकति बेसी प्रिफर गर्ने हो।
ओके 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 त्यो होइन, यसको कलेक्सन त मैले नेपालमा यताउति पेजेसहरूमा टन्नै देखाएको छु होइन।
सो तपाईँको
मैले अहिले के खोजिरहेको छु भन्दाखेरि एउटा आरसी क्रलर खोजिरहेको छु। आरसी रिमोट कन्ट्रोल क्रलर, मतलब रेस सेस गर्नुभन्दा it crawls and gets on off roads just like the vehicles we drive. अहिले त्यसको लागि पनि अप्सन हेर्न आएको। So can you Show me around what this map means, bro.
यो चाहिँ जर्मनीको नुरेमबर्गको ट्र्याक हो दाइ। वर्ल्ड फास्टेस्ट कार कहाँबाट डिटरमाइन हुन्छ भन्दा यहाँबाट नै आउने खालको गाडीहरू नै छ कि। सो यो लङ यो स्ट्रेट्समा चाहिँ वर्ल्डको फास्टेस्ट कारको 0 टु यो अर हाइएस्ट स्पिडमा चाहिँ यसमा यो डिटरमाइन गराउँछ।
ओके, मलाई त्यस्तो साह्रो थाहा छैन गाडीको बारेमा। म त आरसी खेल्नलाई आयो र यहाँ हाम्रो सानो क्याफे पनि रहेछ। नमस्ते दाजु, के खुवाउन पनि ला त होइन नि तपाईँले?
नमस्ते। हजुर, के खानुहुन्छ भन्नुहोस् न।
के छ यहाँको अहिले चल्ने?
हाम्रो मोमो छ, ससेज छ,
गाई, you want something? Momo एक यसो गर्दा एक प्लेट मोमो एक प्लेट टेस्ट गरिदिउँ न ल।
फ्रेन्च फ्राई।
चिकन आज यति खाऊँ। We got dinner आज। यो स्पेस त तिमीहरूलाई सानो पर्दैछ ब्रो है।
अलिकति सानो नै छ।
I been to the गोदाम, so I know के के छ भनेर। Then the गोदाम is massive. मैले खास गरी ऊ यसको बिजनेस दामी हुन्छ जस्तो लाग्थ्यो कि if you have a big racing track.
हामीले पनि यहाँनिर चाहिँ अलिकति सानो स्केलमा गर्न, यो स्केलको लागि प्लान गरेर आएको होला हामीले चाहिँ। So not so big.
Wow, what do you prefer for someone like me? Like I can see यो रिमोट कन्ट्रोल हो।
यो पनि हो, तर यो चाहिँ हाम्रो फर्स्ट लटको थियो, सो अलिकति टोय ग्रेडमा हो यिनीहरू चाहिँ।
हो, कति पर्छ यसको?
यो हामीलाई 2000 2500 त्यो एकदम टोय ग्रेडवाला हो, बिग्रिन्छ यो चाहिँ।
बिग्रिहाल्छ।
यिनीहरू चाहिँ अलिकति बेटर हो। सो यसमा पनि यो हामीलाई 15-16 थाउजन्ड त्यस्तै।
कति पर्छ यिनीहरूको चाहिँ? भनेको यहाँ आएर खेल्न पाइयो।
अब हामीले चाहिँ यहाँनिर क्रलरको लागि स्पेस यहाँनिर बनाइराखेको छौँ, बाहिर चाहिँ अनि यसको लागि बनाइराखेको छौँ चाहिँ। हामीले यसको लागि भन्दा नि क्रलरको लागि चाहिँ सानो सानो ट्र्याकहरू नै बनाइराखेको छ कि।
ओके,
सो त्यो चाहिँ मेटलको ट्र्याकहरू हुन्छ। So if you have an इभेन्टहरू केही छ भने उताको लागि रेन्ट आउट गर्नु पनि मिल्यो। So setup लाने, so racing अनि क्रलिङको लागि अहिले हामीसँग तिनवटा स्केलको छ दाइ।
A okay, this is for the racing ones, क्रलिङको लागि नि।
सो यो 1:18 भयो।
यो साइज पनि राम्रो त रहेछ, तर I think अलिकति हजुर या
so इन्डोरको लागि चाहिँ राम्रो हो त, इन्डोरको लागि राम्रो यो भयो। त्यसपछि यो 1:10 छ, ए 1:12 हो यो।
1:10, 1:12।
अनि यो चाहिँ 1:10
यो के हो? यो त यस्तै किने हो कि यसलाई मोडिफाई भने?
मोडिफाई गरेर यो स्टक लियो नि यस्तोवाला छ
I think हामीले अस्ति यही चलाएको थियो होइन, यसकै माथि बियर राखेर चलाएको त हो नि। इसानको सेम गाडी त हो नि। के हो यसको नाम के हो? एमएन भनेको मेन Company हो।
MN 82। MN भनेको चाइनिज कम्पनी हो। सो MN 82को यो वान अफ the version, यो सेकेन्ड भर्जन। सो
यिनीहरूको चाहिँ कति मेरो लागि हुने टाइपको चाहिँ यिनीहरू?
स्टार्टिङको लागि यो चाहिँ राम्रो हो त, अराउन्ड 9,000 to 10,000 त्यस्तै पनि पर्छ चाहिँ। यो दुइटा स्केल सेम भयो, योभन्दा अलिकति ठुलो अर्को चाहिँ यो छ चाहिँ आउटडोरको लागि 1:10।
यो चाहिँ किन 1:10? ड्याम, यो त वाइल्ड ठुलो छ त।
यो लास्ट रमाइलो हुन्छ त। यो नि अझै चाइनिज नै हो, यो पनि त्यस्तो वाउ छैन, 25,000 to 30,000मा आएको
यसको प्राइस चाहिँ यो नि मोडिफाई गर्ने भयो,
यो नि मोडिफाइड नै हो।
मोडिफाइड नै हो अलरेडी।
यति हुन्छ।
ए यो मात्रै किनेर त्यो मोडिफाई होइन त होइन
होइन, यो फुल लियो, त्यसपछि हामीले यसमा योहरू यो सबै चेन्ज गरेर वाटरप्रुफ बनाएको छ।
नि, फुल्ली हो। This is toy grade that you have, now you have hobby there. मान्छेले घरमा राख्न पऱ्यो। Can people come and buy all of this?
Yeah,
Not just cars but यता आएर यो पनि लिन पाएन। यस्तो चाहिँ अहिलेसम्म मेरो इन्ट्रेस्टमा परेको छैन। मलाई चाहिँ समथिङ लाइक this create गर्न मन लाग्यो।
यो चाहिँ यता नेपालमै बनाएको हो त, नेपाली।
I think I know the person who did this. अलिकति बेटर क्यामेराले झन् दामी देखेला, but as a so piece भनौँ न, राख्दाखेरि चाहिँ घरमा हामी जस्तो जेन्जीहरूले त राख्नु पऱ्यो नि। अब मान्छे यहाँ आएर चाहिँ कहाँ कुदाउँछ?
सो हामीले चाहिँ यो ठाउँमा कुदाउनलाई बनाइराखेको हो, यहाँ अझै बनाउनै बाँकी छ त।
ए, you're making a track here with dirt and everything, अलिक टेक्निकल ट्र्याक
सो यहाँनिर अफ यो क्रलरको लागि बनाइरहेको हो। यो चाहिँ हामीले यो साइजको लागि, यिनीहरू इन्डोरको लागि हाम्रो यो जति स्पेस छ अलिकति ठुलो हुन्छ यिनीहरू चाहिँ, सो मुभमेन्ट स्पेस कम हुन्छ।
यो साइजको लागि, यो साइजको लागि। ओके,
सो बाहिर चाहिँ हामीले यो यसको लागि चाहिँ अराउन्ड 6 बाई 6को एरिया जति त्यो गरेर माटोहरू राखेर चाहिँ बाहिर यसको लागि गरिरहेको छौँ। सो
कहाँबाट आयो यस्तोमा चाहिँ यो लाइनमा?
इन्ट्रेस्ट दाइ पहिलादेखि नै, अब बच्चा बेलाको खेल्न नपाएको अहिले पुरा गरिरहेको
सबैजना बच्चा बेला खेल्न नपाएहरू चाहिँ पछि गएर यस्तो यस्तोमा आउँदो रहेछ।
त्यही आफूलाई रमाइलो लाग्ने। अब यहाँ आएर हामी नै कति चलिरहेको हुन्छ कि त्यो नै।
I mean, there is bit of engineering, अलिकति दिमाग लाउनु पर्ने कुरा नि छ। Maybe that's why just keeps you attached to.
plus अब हामी इभेन्ट पनि त्यस्तै त्यस्तै गरिराखेकोले नि सायद त्यो अझै मोर इन्टु यो भएको होला हामी। अब रेसिङको इभेन्टहरू सबै बाइक रेसहरू त्यसरी नै गरिरहेको हुन्छौँ। यता डर्ट टेम्पलमा अब रिसेन्टली टिभिएसको इभेन्टहरू चाहिँ बाइकिङकै इभेन्टमा नै इन्भल्भ भएकोले।
Okay, एउटा दुइटा चलाएर हेर्ने अब।
होइन, चलाइदिउँ चलाइदिउँ वाला भएर चलायो। अनि maybe it will help us like select also फर्स्टमा।
यो नै चलाउँदा
Okay, this is 110, 112, and I'll tell people how much fun I had with this professional fun haver.
112।
के अरे, यस्तो यस्तोमा चाहिँ चढाउने।
यसरी नै हामीले मल्टिपल त्यो अब्सटेकलहरू बनाएर, सो यहाँबाट चढ्यो, उता टर्निङ एउटा गऱ्यो।
मोक्ष, हामीले हाम्रो ठाउँ भेट्टायो कसम। यस मोक्ष, हामीले हाम्रो ठाउँ भेट्टायो। We found our people. Reviewing के हो यो?
MN82
MN82 crawler है। यसको ब्याट्री लो त भएको त होइन नि?
छैन,
तलैबाट पावर लिएर आउनु पर्ने हो र होइन नि?
यो त सबै हामीले नै यहाँ ठोकठाक पारेर बनाएको हो कि।
पप्पु पप्पु कन्स्ट्रक्सन हो क्या तिमी?
त्यस्तै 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 त्यस्तै।
आरसी नम्बर 2, यो के हो ब्रो?
यो चाहिँ 1/18 स्केलको ट्र्याक्सेसको ब्रोङ्को।
1/18 scale ट्र्याक्सेसको। Of course we know that ब्रोङ्कोको अनुहार चाहिँ राम्रो छ। ओ my God, कस्तो लाग्यो भाइ?
मलाई त हाम्रो उसको लागि ठिक्क त्यो क्याम्प गर्ने ठाउँमा हल्का त्यो उसले खनेर ट्र्याक स्याक बनाएर त्यो ओह्रालो सोह्रालोमा दामी हाल्यो। अनि यसमा त्यो क्ल्याम्प पनि टाँसिदिएर अनि गोप्रो हालेर ठ्याक्क आइप्याडमा।
यस्तो
So this is 110, right?
पनि हो।
यो चाहिँ सबसे मजा, ठुलो भएर।
110।
110 पनि चलाएर हेरिदिउँ न त।
योभन्दा पनि ठुलो
ड्याम ड्याम, बल्ल अलिकति लेभलमा आएको क्या हामी त। यो रहेछ सबैभन्दा ठुलो।
त्यसको,
यसको साइज आम्मा,
यो त्यसको भयो, यो चाहिँ यसको।
लुक एट that. यस्तो रहेछ यसको, लिचिक लिचिक। 1/10 होइन? कति उमेरको बच्चादेखि सुरु हो यो? 7 8,
यो 7 8।
7 8 है। ऊ यस्तो यस्तो ठिक हुनुपर्छ।
बच्चाहरूको लागि यिनीहरू पनि ठिक हुन्छ। यो चाहिँ अलिकति चिपरवाला यो चाहिँ टोय टोय नै हो, आरसी नै हो तर टोय नै हो।
त्यो चाहिँ टोय टोय नै हो। हेरौँ न त्यस्तो पछि कति वर्ष जस्तो छ?
3500।
3500। राम्रै हुन्छ।
बच्चाको स्टार्टिङको लागि ठिक हो।
खै हेरौँ। टोय ग्रेड 3500 रुपियाँको। यसको नि माथिको यो निस्क्यो नि बाल्न होला नि होइन? खालि यसको मेकानिजम्स, सस्पेन्सनहरू छँदै छैन अलमोस्ट। ए छ रहेछ त,
यो सस्पेन्सन बेसिक छ दाइ तिनीहरूको।
छ, केही र केही त छ। ओ my God,
यिनीहरूको यो सस्पेन्सन चाहिँ छुट्टै हुन्छ है।
ब्यासर भने के हो?
स्पिडमा जाने खालको गाडीहरू यो बाङ बुङ कुदाउने खालको गाडी हो कि यिनीहरू चाहिँ बिस्तारै।
क्रलर, ब्यासर अनि ड्रिफ्ट कार।
अनि ड्रिफ्ट कारहरू मल्टिपल छ त।
यो चाहिँ कहाँ कस्तो इन्भाइरोमेन्टमा चलाउँछ? बाहिर नै, आउटडोरै?
यो आउटडोर नै। यो चाहिँ तपाईँको रेसहरू गर्नलाई चाहिँ यिनीहरू युज हुन्छ। एउटा ट्रलर भए पनि एउटा यस्तो चाहिँ हुनुपर्ने रहेछ।
मैले बुझिसकेँ, यो पनि आफ्नैमा दलदल रहेछ। एउटा लियो, त्यसपछि त्यसमा त्यो आउन्न, त्यसपछि त्यो। हामी त ओभरल्यान्डिङ गर्ने कि पाँचवटा गाडी लिएर जान्छ होला हामी। तँलाई चाहिँ मोज भइरहेछ।
मजा आयो।
मलाई चाहिँ यो रेकमेन्डेसन आएको छ चाइनामा, चाइनाको सामान होइन, मेबी ढाँटको चाइनाको फाइटमा हाम्रो लागि I think यो
कन्टेनर पनि ल्याउने कि आफूले?
कन्टेनरमा त नल्याउँ, यो त आफै लिएर आउनु पर्ला नि। ब्याट्री त यता सर्ट भइहाल्छ है।
ब्याट्री त यहाँ मजाले बनाउनु पर्ने।
यो नि मड हान्दै जाने हो, तर यत्तिकै नि दामी छ यो त।
यो चाहिँ बेसिकमै वाटरप्रुफ हो
बेसिकमा वाटरप्रुफ। ल ओके, हेरौँ अब यस्तो यस्तोतिर लागिन्छ होला। Thank you man, thank you for today, thank you, thank you guys आजको लागि।
यसको चाहिँ
आजको हाम्रो आरसी I think यतै सक्यो। अब फेरि गएर हामी वर्ल्ड कप आज पोर्चुगल भर्सेस स्पेन छ, आज समथिङ घरमा गर्दैछौँ, त्यसको नि एक दिनमा 5वटा भ्लग बनाउँदैछु आजकल म।
भइहाल्छ।
लु।